नसर्ने रोगको बिरामीहरू सुगरको 2 जना हुनुहुन्छ, उच्च रक्तचापको 15 जना, श्वास प्रश्वासको चाहिँ 10 जना हुनुहुन्छ। लगाएर चाहिँ जम्मा 26 जना चाहिँ नसर्ने रोगको बिरामीहरू हुनुहुन्छ। मैले चाहिँ ती बिरामीहरू चाहिँ लामो समयदेखि चाहिँ हेरिरहेको छु। अनि ती बिरामी हेर्नको लागि चाहिँ मलाई चाहिँ यो किताबको चाहिँ एकदमै आवश्यकता परेको थियो, पेन प्रोग्रामको है। यसको तालिम चाहिँ मलाई छैन। अनि 3-4 वर्ष अगाडि चाहिँ, 4 वर्ष अगाडि होला, एउटा संस्थामा गएको थिएँ म, अर्को स्वास्थ्य संस्थामा। अनि त्यहाँ चाहिँ मैले यो किताब पाएको होइन, भेट्टाएँ। अनि भेट्टाएँ, अनि मैले त्यहाँको स्टाफलाई भनेँ, यो किताब म लग्छु भने। अनि उहाँले भन्नुभयो, नाइ, यो त मलाई पनि चाहिन्छ, गाइडलाइन मलाई चाहिन्छ भन्नुभयो। अनि मैले भनेँ, यो किताब चाहिँ म पढेर तपाईँलाई रिटर्न गरिदिन्छु भनेको होइन। उहाँले चाहिँ हुन्छ भन्नुभयो। अनि त्यति बेला चाहिँ मैले किताब लिएँ उहाँबाट, अनि पुरै किताब पढेँ। अनि पढेर चाहिँ उहाँलाई चाहिँ रिटर्न गरिदिएँ। अनि त्यसैको आधारमा चाहिँ अहिलेसम्म ती बिरामीहरू चाहिँ मैले हेरिरहेको हो। तर अस्ति चाहिँ मैले पालिका जाँदाखेरि मैले त्यो किताब चाहिँ भेट्टाएँ के, नसर्ने रोगको किताब चाहिँ भेटाएँ होइन। अनि चाहिँ मैले चाहिँ लिएर आएँ। अब चाहिँ म यो किताबलाई चाहिँ फेरि पुरै पढ्छु। धेरै कुराहरू बिर्सेको पनि हुन्छ। तालिम चाहिँ पाएको छैन, पाउला त्यो छुट्टै कुरा हो, पाउनुपर्छ। यति बिरामी हेरिराखेको छ त पाउनुपर्छ नि त। मलाई थाहा छैन कि अब मैले त्यो किताब पढेर मैले कति अन्डरस्ट्यान्डिङ गरेर त्यसैको आधारमा मैले काम गरिरहेको हो, थाहा छैन मैले कस्तो सेवा दिइरहेको छु भन्ने चाहिँ थाहा छैन। तर चाहिँ दिइरहेको छु। त्यो किताब मैले कतिको चाहिँ बुझेँ, अन्डरस्ट्यान्डिङ गरेँ होइन, त्यसैको आधारमा चाहिँ अहिलेसम्म सेवा दिइरहेको छु। अब फेरि चाहिँ मैले यो किताब चाहिँ पाएको छु। अस्ति पालिका जाँदाखेरि मैले यो किताब देखेको थिएँ, मैले लिएँ। मलाई चाहिँ यो किताब आवश्यक छ भनेर चाहिँ मैले लिइहालेँ है त। यो किताबले चाहिँ दुईटा कुरा सिकाउँछ। एउटा चाहिँ रोग लागिसकेपछि उनीहरूको चाहिँ उपचार कसरी गर्ने, व्यवस्थापन कसरी गर्ने भन्ने कुरा सिकाउँछ। अर्को भनेको चाहिँ रोग लाग्नै नदिनको लागि चाहिँ के के एक्टिभिटीहरू गर्ने, के के कार्यहरू गर्ने भन्ने कुरा चाहिँ यो किताबले चाहिँ हामीलाई सिकाउँछ। रोकथामको लागि होइन, रोग लाग्नै नदिनको लागि चाहिँ के के काम गर्ने भनेर सिकाउँछ। नसर्ने रोग भनेको चाहिँ प्रायः त्यस्तो रोग जस्तो एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन, जस्तै उच्च रक्तचाप, हाइपरटेन्सनहरू एक व्यक्तिमा अर्को व्यक्तिमा सर्दैन, हार्ट एट्याकहरू एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन, ब्रेन स्ट्रोकहरू एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन, सुगर रोग सर्दैन, श्वास प्रश्वासको रोग, सिओपिडी रोगहरू सर्दैन, होइन, ब्रेस्ट क्यान्सर, सर्भाइकल क्यान्सरको कुरा चाहिँ गरेको छ यो किताबले। यो चाहिँ एकदमै धेरै उपयोगी छ हामीहरूको लागि।